दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार, मेरो सम्पूर्णलाई जय नेपाल। हाम्रो उद्देश्य भनेको अहिले नेपालले 21 अरबको चामल चाहिँ निर्यात गर्छ, आयात गर्छ। पहिले निर्यात गर्छ, अहिले आयात गर्न थालेको छ। अब हाम्रो घर बारीहरू सबै प्लटिङ भइसक्यो, खेती गर्ने ठाउँ छैन। अहिले हाम्रो खेती गर्ने ठाउँ गोकर्णेश्वर नगरपालिकाको भनेको 1, 2, 3 मा पनि हो, यो ठाउँ ठाउँमा जति छ त्यहाँ पनि छ। अहिले मैले हतार गरेको कारण चाहिँ 1, 2, 3 मा 4-5 ठाउँमा छ। यो चाहिँ धेरै हामीले चाहिँ बिउ पनि दिएको छौँ, धानको बिउ पनि दिएका छौँ, ट्र्याक्टर दिएका छौँ। त्यो ठाउँ चाहिँ 1, 2, 3 मा हामी मत जानु पर्ने भएर मैले अलिकति चाँडै है भनेर यहाँको आयोजकहरूलाई भने। यसको उद्देश्य एउटा धान खेती एउटा स्वागतको रूपमा लिनु होला र विशेष गरेर आज जुन किसिमको एउटा महोत्सव छ यसलाई चाहिँ यो उत्सवलाई चाहिँ हामीले एउटा अब हामीले चाहिँ आयात गर्ने होइन, निर्यात गर्नेतिर लाग्नु पर्यो। धान खेती यति धेरै हामी कृषि प्रधान देश हो, त्यसकारण हामीले धेरै अनुदानहरू पनि राखेर यस्ता कार्यक्रमहरू गरेका छौँ। र यसलाई चाहिँ विशेष गरेर आज राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको उद्देश्य एउटा यो पनि देखियो भने अर्को त्यो बेलामा रोपाइँमा गीत गाउने थियो, घाँसे गीतहरू थियो, यसलाई चाहिँ संरक्षण गर्नुपर्ने छ। यो पनि जान थाल्यो, धान खेती त कहाँ गयो गयो, फेरि गीतहरू पनि जाने, सबैलाई एकैचोटि लिएर जानुपर्छ भन्ने हो। आजको जमघट पनि त्यही जस्तो लाग्छ मलाई। ए यो रोपाइँको गीतहरू सबैले गायो होला पहिला, अब सबै बिर्सिसक्यो होला। अब यसलाई चाहिँ एउटा संरक्षण, एउटा संस्कृति जोगाउने काम चाहिँ उहाँहरूले गर्नुभएको छ। त्यसको लागि नगरपालिकाले उहाँहरूलाई स्वागत पनि गरेको छ भन्दै मलाई दुई चार ठाउँमा अरू ठाउँमा पनि जानु छ। धान दिवसको दिन सम्पूर्णलाई चाहिँ जोगाउनु छ, कृषि गर्नु छ, उब्जनी गरौँ, सबै कृषक बनाउँ, कृषिले नै हामी आत्मनिर्भर बनाउन सक्छौँ भन्ने एउटा सन्देश दिनको लागि चाहिँ मलाई अरू ठाउँमा जानु पर्ने। म सम्पूर्णलाई शुभकामना दिँदै मेरो भनाइ टुङ्गाउँदै बिदा हुन्छु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।
धेरै धन्यवाद छ। भएको छ, धेरै व्यक्तिहरू पाहुनाहरू हुनुहुन्छ। यति बेला यो सम्मानमा लेखिएको, सम्मान पत्रमा लेखिएको मुद्दाहरू पढिदिनका लागि संस्थाका उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु र स्टेजमा कोही पनि नआइदिनु होला है, स्टेजमा कोही पनि नआउनु होला।
सक्यो हान हान्नु भन्नु हो यसरी हान्ने क्या छैन। सरोज लामिछाने सर आइपुग्नु भयो
हस्, धन्यवाद सर। म यति बेला यो सम्मान पत्र वाचन गरेर सुनाउन गइराखेको छु।
सक्यो।
त्यसपछि कलाकारहरूको प्रस्तुति रहने कुरा भर्खरै हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभएको छ। अब रमाइलो गर्ने बेला हो। यो एउटा सम्मान पत्र चाहिँ राष्ट्रिय लोक सञ्चारकर्मी Nepal, national folk journalist Nepal, Anamnagar Kathmandu सम्मान पत्र श्री नारायण रायमाझीज्यू, प्रतिष्ठित सङ्गीतकार, गायक एवं सर्जक। विगत 4 दशक लामो समयदेखि निरन्तर गायन तथा सृजनाका माध्यमले यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। आधुनिक चलचित्र तथा लोकदोहोरी गीतको क्षेत्रमा नवीनतम सृजनाका माध्यमले नेपाली मौलिक सङ्गीतको श्रीवृद्धिमा निरन्तर योगदान दिएर भरिपूर्ण बनाउनु भएकोमा यहाँको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल र इन्द्रेणी सांस्कृतिक विकास केन्द्रको संयुक्त आयोजनामा भएको 22औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2082 को अवसर पारेर यहाँलाई सम्मान पत्र अर्पण गर्दछौँ। यहाँको आगामी दिन सृजनशील एवं ऊर्जाशील बनोस्। राष्ट्रिय धान दिवस तथा रोपाइँ उत्सव कार्यक्रम संयोजक शिखरजङ श्रेष्ठ, दीपक कुमार रिसाल नगर प्रमुख गोकर्णेश्वर नगरपालिका प्रमुख अतिथि, कमल सरगम सचिव, चन्द्रमणि गौतम अध्यक्ष राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, मिति 2082 3 महिना 15 गते।
मैले देखिरहेको छु चर्चित लोकदोहोरी गायक रवि कार्कीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आउनु होला रविजी थोरै। त्यसै गरी चर्चित लोकदोहोरी गायक सरोज लामिछानेलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र अब रोपाई भनिसकेपछि हिलोमा नै खेल्ने हो र हिलोमा खेल्न।
नेपालले एउटा नयाँ एउटा सुरुवात, यो नयाँ चाहिँ एउटा संस्कार जोगाउने, संस्कृति जोगाउने र कृषिलाई विशेष रूपमा चाहिँ प्रोत्साहन गर्ने उद्देश्यसहित यो कार्यक्रम हरेक वर्ष गर्दै आइराखेको छ। अब यहाँनिर यो नारायण राईको अगाडि मैले असारे गीतहरू गाएर, शिव दाईको अगाडि मैले असारे गीत गाएर म एकदमै उहाँहरूलाई अप्ठ्यारो पार्न चाहन्न। म आफू एकदमै उहाँहरूप्रति सम्मान टोक्याउँदै म माफी माग्दै म असारे गीतहरू म गाइनँ। मैले खास जानेको भनेकै नारायण दाईको गीत हो। असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, हो हो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन पीर। अब यो गीत अब त्यति बेलाको लागि एकदमै त्यति बेलादेखि अहिलेसम्म हामीले गाइराख्ने गीत हो। त्यस भएर अहिले चाहिँ म अरू केही गाउँदिनँ, तपाईँले एकचोटि नचाहेर यो हिलोतिर लान चाहन्छु। अब सबैको रोजाइ यहाँ अब कमल सरगम भाइले पनि भन्नुभएको छ, हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, उनको राशि तुला रहेछ, मेरो राशि कन्या, कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य। प्लिज ट्र्याक, हामी नाचौँ, त्यसपछि हामी रोप्न जाने हो। Please track. Okay सबैजना। सबैको ताली हुन्छ खोइ त। रामपुर बजारमा देखेको सँगै है, रामपुर बजारमा देखेको देखेको जीवन बिताउनै लेखेको, छिन हेराउँदा उनको राशि तुला पर्यो, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य धन्य हो। एकचोटि सबै हात माथि गरिदिनुहोस् त, हामी कति छ? नशा छ तिम्रो आँखामा, सँगै नशा छ तिम्रो आँखामा, आँखामा, स्वर्ग छ तिम्रो काखमा, उनको राशि तुला पर्यो, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य। रूपमा सबलाई जितेकी, अब सँगै है, रूपमा माइतीमै संस्कार सिकेकी, उनको राशि तुला पर्यो, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य। अब बस्छु म धड्कन सुनेर राख्नु है दिलमै थुनेर, सँगै गाउँ है। यो अन्तिममा अब हातमाथि छु सबैको। बस्छु म धड्कन सुनेर, सँगै बस्छु म धड्कन राख्नु यसको यहाँहरू सबैलाई शुभकामना। अब तपाईँलाई नढाँटी भन्नुपर्दा मेरो चाहिँ गाउँमा कहीँ पनि बाँझो छैन है, रोपाइँ सुरु भइसक्यो, हुँदैन। तपाईँहरू पनि आफ्नो जग्गा बाँझो नराख्नु होला। सबैले रोपाइँ दिवसलाई भव्य रूपमा मनाऊ। सबैलाई शुभकामना। Thank you Lok Sanchar Karmi Nepal, thank you अध्यक्ष चन्द्रमणि गौतमज्यू, सचिवज्यू, उपाध्यक्षज्यू लगायत सबैलाई सम्पूर्ण टिमलाई धन्यवाद छ। सवितालाई पनि विशेष विशेष धन्यवाद। Thank you.
अब एकैछिन तपाईँहरू यहीँ बस्नु है।
सबैलाई म सम्मान टक्राउन चाहन्छु। सबै उपस्थित महानुभावहरूमा असार 15 को शुभकामना छ। यति रमाइलो माहौल छ, यो बोलेर यहाँहरूलाई बोर गराउनुभन्दा सकेसम्म चाँडो सांस्कृतिक कार्यक्रमको लागि, सांस्कृतिक रमाइलोको लागि चाहिँ म छोटो मात्रै दुई शब्द यहाँहरूले मलाई जुन बोल्ने अवसर दिनुभयो, धन्यवाद छ। यो लोकसञ्चारकर्मी नेपालले यति धेरै सञ्चारकर्मीहरूको अगाडि यति राम्रो व्यवस्थापन गराएर नजिकै यत्रो रोपाइँको माहौल बनाइदिएर यति राम्रो बाजा, यो सहनाई सुन्दाखेरि त म साँच्चै नै गाउँमा चाहिँ आफ्नै रोपाइँमा छु कि जस्तो महसुस भयो। धेरै वर्ष पछाडिको फ्ल्यासब्याकमा गएँ म। मलाई आज थाहा पनि थिएन मलाई यहाँ सम्मान गरिँदो रहेछ, तर पनि मलाई माया गर्ने संस्था, म एकैछिन भए पनि पुग्छु, अरू दुईवटा कार्यक्रममा पुग्नुपर्ने थियो र माया गर्ने संस्थाले सम्झ्यो म एकपटक चाहिँ जसरी पनि पुग्नुपर्छ भनेर आइपुगेँ। मलाई सम्मानको कार्यक्रम रहेछ। आयोजकप्रति र संस्थाप्रति चाहिँ म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यति धेरै उपस्थिति, यति धेरै रमाइलो माहौल छ र फेरि पनि सबैलाई असार 15 को शुभकामना। टुकुचा वारी टुकुचा पारी पाकेको मार्सी धान, त्यो जोबान छल्क्यो यो मन, त्यो जोबानै ढल्क्यो यो मन छल्क्यो, दिन्छौ कि जोबान दान। यो असारको संस्कृति भनेको अलिकति रोमान्टिक पनि हो, अलिकति रमाइलो गर्ने खालको, र यहाँ एकदमै रमाइलो गर्नको लागि अनुरोध गर्दै मैले छोटो मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।
एउटा गीत त सुन्नुपर्छ, एउटा गीत प्लिज, असारे गीत।
मैले ट्र्याक ल्याएन, यत्तिकै गाउनको लागि चाहिँ अलिकति खल्लो हुन्छ।
कसरी मनाउने, आफूले कसरी लिने, आफूले कसरी सोच्ने भन्ने कुरा हुन्छ क्या। म अरूको कुरा गर्नुभन्दा पनि आफूले कसरी लिने भन्नेतिर जान्छु।
भयो र धान दिवसको चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना सहित यो कार्यक्रम भव्य सफल सफल होस् भन्ने चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँले रोपाइँमा पनि साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ। र मैले देखिरहेको छु कागेश्वरी मनोहरा नगरपालिकाका कार्यपालिका सदस्य रूपमती भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाका जनप्रतिनिधि विकास केसीज्यूलाई पनि अनुरोध गरिरहेको छु। यो माइक, यो स्पिकरहरूको अलिकति साउन्ड सिस्टम टाढा बसिदिनु होला है, तपाईँको अलिक यहाँ गाह्रो बनाइदिनु भयो भन्ने कुरा आयो। र त्यसै गरी मैले लोकप्रिय गायक सरोज लामिछाने देखेको छु। सरोज लामिछानेलाई पनि अतिथिको यहाँ आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दै यति बेला बाल गायिका एल्सा गौतमको पनि प्रस्तुति एकैछिनपछि सुन्नेछौँ र यो बिचमा गायिका आशा लामालाई आफ्नो प्रस्तुति दिनका लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाउनुहोस् त।
वडाको तर्फबाट, वडावासीको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, जसको नेतृत्व हाम्रो चन्द्रमोहन दाईले गर्नुभएको छ र त्यसैलाई चाहिँ साथ सहयोग हाम्रो परशुराम आचार्य दाईले गर्नुभएको छ। र मामा रोपौँ मुरी फलौँ भन्ने उद्घोषका साथ हामी नेपालीहरू कृषिमा आधारित देश, जसलाई अघि बेलसारले पनि उल्लेख गर्नुभयो, धेरैभन्दा धेरै अन्न हामीले पहिला निर्यात गर्थ्यौँ भने अहिले आयात गर्ने अवस्थामा छ। त्यस कारणले यो धान दिवसलाई हामीले साकार पार्नको लागि
अगाडि बढेको छ। वडाध्यक्षज्यूलाई केही आफ्नो
चस्मा खोल्नु त बा, चस्मा खोल्नु न।
धन्यवाद। कार्यक्रम सञ्चालक श्रीमान राष्ट्रिय नेपाल
तपाईँ त नआउने जस्तै पग्लिनु भयो।
आज म गाउँपालिका अध्यक्ष चन्द्रमणि गोपालज्यू, त्यसै गरी प्रमुख अतिथि नगर प्रमुख दीपक कुमार भूषालज्यू, त्यस्तै गरी वरिष्ठ कलाकार कोही नारायण रायमाझीज्यू, बद्री पन्जुलीज्यू र ड्यासमा आसीन सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू र पत्रकार साथीहरू, यो धान दिवसलाई भव्य रूपमा सफल पार्न पार्नुहुने सम्पूर्ण वडावासी महानुभावहरू।
प्रस्तुति दिनका लागि आउनको लागि अनुरोध गर्दछु। आशा लामाको लागि ताली बजाउनुहोस् त। हामीले ट्र्याक तयार पार्दै गर्दाखेरि वडा अध्यक्षज्यूलाई मैले थोरै आफ्नो मन्तव्य राखिदिनका लागि अनुरोध गर्दछु, जसको कारण यति ठुलो कार्यक्रम सफल भएको छ। हामीले सोचेको थिएनौँ यति धेरै जनमानस यहाँ आउनुहुन्छ भनेर। यो उहाँकै हात छ यत्रो कार्यक्रम सफल पार्नका लागि।
भूमिलाई छुपुमा छुपु रोपेको धान बसेर गोडौँला, हाँसीमा हाँसी लाएको माया रोएर छोडौँला, टुकुचा वारी टुकुचा पारी पाकेको मार्सी धान, यो जोबान छल्क्यो त्यो जोबान छल्क्यो यो मन पल्क्यो दिन्छौ कि जोबान दान। यो असारे गीतको हो, मलाई ट्र्याक नभएको हुनाले मैले क्षमा चाहन्छु, गीत गाउन सकिनँ। सबैको चाहिँ फेरि पनि एकदमै साङ्गीतिक कार्यक्रमको लागि एकदम बाजासँग चाहिँ नाच्नको लागि अनुरोध गर्न चाहन्छु। म क्षमा माग्दै म यहाँहरूसँग बिदा हुन अनुमति चाहन्छु। धन्यवाद।
खेतमै दाग लगाएर जस्तो भयो त। के अरे?
रोपौँ रोपौँ।